हो कि रुँदै हुनुहुन्छ?
होइन, पसिना हो मलाई त।
रुँदा रुँदा नि हैरानै भयो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, कहानी एकदम इन्ट्रेस्टिङ छ। अब भोग्दै आएको हामीले पनि सोसाइटीमा, त्यही भएर खुसी लाग्यो फिल्म हेरेर, रमाइलो लाग्यो।
जस्तो नाजिरको जुन चरित्र छ त्यसमा आफूलाई कति भेट्नुभयो, के कस्तो भयो त्यो हेर्दा?
भेटियो, आफू पनि सानैदेखि भोगेको हो। अब सोसाइटीबाट टाढा, घर फ्यामिलीले म छोडेर पनि हिँडेको हो पहिला। अहिले चाहिँ भर्खर भर्खर जाँदैछु, फ्यामिलीबाटै टाढा भएर नि कष्ट भोगिएको हो।
जस्तो फिल्ममा जस्तै अब
भोगेको मैले 13 वर्षदेखि भोगेको छ काठमाडौँ।
परिवारले चाहिँ के के गर्नुहुन्थ्यो, केही छ त्यस्तो केही घटना अहिले याद आउनु?
अब घरै नआऊ तिमी यस्तो भएर हिँड्यौ, टाढा टाढै भयो भनेर कन्ट्याक्ट नै लिस्ट भएर बसेको थिएँ म। अहिले चाहिँ भर्खर 5-6 वर्ष भयो राम्रोसँग जाने आउने बोल्ने हल्का हुँदैछ।
अहिले राम्रो तरिकाले हेरिरहेछ।
पहिला हेऱ्यो अहिले अलि राम्रो छ।
के भन्नुहुन्छ यो फिल्म हेर्दा चाहिँ?
त्यही पनि मम्मी यहाँसँगै हुनुहुन्छ मेरो त।
अहिले मैले सँगै लिएर बसेको छु।
ए ओके, अलि हल्का अगाडि
मम्मीसँगै।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
अहिले त अब म त रुँदा रुँदा हैरानै भयो नि। अब बच्चाहरूको कहानी देखेरै एकदमै गाह्रो भयो।
जस्तो अब आफ्नै सन्तानको कथा चाहिँ कस्तो लाग्यो हेर्दाखेरि? कति
एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब बच्चाहरूले भोगे पनि त्यस्तै रहेछ होइन। पहिला त मलाई थाहै थिएन नि यस्तो भनेर, 2 वर्ष कन्ट्याक्ट बिही नै भयो बाबु। अनि पछि भएपछि थाहा पाएर अनि म त यहीँ आएर बसेको छु।
तपाईँ चाहिँ कहिले थाहा पाउनुभयो आफ्नो सन्तानको चाहिँ त्यस्तो छ भन्ने कुरा, त्यो त्यतातिर
त्यो बच्चादेखि अलिअलि हाउभाउ थियो उसको होइन। अब मेरो सुनहरू लाउने, कपडाहरू लाउने, अनि लुकेर कुर्ताहरू लाउने, अनि ऊ बच्चा बेला अब मेरो यस्तो ठुलो भए पछाडि हुप्लाएर लाउने त्यस्तो थियो कि उसको।
के भन्नुहुन्थ्यो त्यति बेला त्यस्तो गर्दाखेरि चाहिँ?
अनि त्यति बेला यसले किन यस्तो गरे होला, किन यस्तो भयो होला भन्ने मैले सोध्थेँ। अब मलाई यो थाहा नै थिएन नि त, यो विषयमा त केही थाहा थिएन। अब पछि हुँदै जाँदाखेरि यस्तो रहेछ।
कहिलेबाट तपाईँले यसलाई सपोर्ट गर्नु थाल्नुभयो त?
मैले त अब यो लाइनमा छ भन्ने पनि थाहा, 2 वर्ष कन्ट्याक्ट बिही नै भयो। धेरै मन्दिर धाएँ, कति भाकल गरेँ, हरेकतिर गएँ। अनि जाँदाखेरि अब पत्तै लगाउन सकिनँ। अनि पछि अब उसैले आफैले फोन गरेर मम्मी म यस्तो ठाउँमा छु, तपाईँ आउनु भनेर भने। कहाँ आउनु भने रत्न पार्क भने। अनि किन भनेर भने त पैसा पठाइदिन्छु रे। अनि म त्यहीँ रुन थालेँ। अब मलाई थाहै भएन। अब छोरी छोरो थियो, छोरी भएर हिँडेछ, मलाई के थाहा त्यस्तो त।
यो समाजमा त्यहाँ कसरी हेर्थे तपाईँको गाउँघरतिर आफ्नो ठाउँमा?
अनि गाउँघरतिर चाहिँ अब अरूले थाहा पाइसकेको रहेछ, मलाई थाहा थिएन त्यो विषयमा। अरूले चाहिँ अब देखिसकेको रहेछ, मेरो भाइहरूले भनौँ न थाहा भइसकेको रहेछ, मलाई थाहा थिएन। अनि पछि अब थाहा भयो, थाहा भइसकेपछि मैले उसलाई छोडिनँ, म यतै आएर बसेँ।
जस्तो तपाईँको श्रीमानले चाहिँ कस्तो सपोर्ट गर्नुहुन्थ्यो? फिल्ममा जस्तै थियो कि के थियो?
श्रीमान त मेरो पहिल्यै छुट्टै बस्नुभएको अर्को लिएर, अब उसलाई लिएर म त अब माइतीमा बसेँ। माइतीबाट त्यस्तो
के भन्नुहुन्छ त अब यो फिल्मले तपाईँको आफ्नो
म त एकदमै धेरै धेरै एकदम पीडा भयो नि, रुन मात्र आउने। अब उनीहरूले बच्चाहरूले भोग्नु पनि त्यस्तै पऱ्यो, अब मलाई फेरि त्यस्तै भएको। त्यो हेरेदेखि नै रुन आयो एकदम, धेरै रोएँ म त, दुःख लाग्यो धेरै।
रुनुभयो थियो? हस्, thank you so much.
हस् धन्यवाद।
कुरा मन पऱ्यो तपाईँलाई? अब
हजुर, यस्तो कहानी हामीले नि भोगेरै आएकै हो पहिला सुरुमा, त्यही भएर।
कतिको इमोसनल बनायो आफ्नै कहानी पर्दामा हेर्दा?
हजुर,
कतिको इमोसनल बनायो आफ्नै कहानी पर्दामा हेर्दा?
धेरै कहानी राम्रो लाग्छ नि, अब के गर्नु, दुःख सुख भोगेर आएको हो, त्यही भएर।
रुनुभयो फिल्म हेर्दा?
रोएँ।
के कुरामा चाहिँ रुवायो तपाईँलाई?
हजुर, अब सुरुदेखि नै रोएको हो, सुरुदेखि लास्टसम्म रोएको हो।
कुन सिनमा के कुरामा रुवायो? ओके,
रेस्पोन्स पब्लिकबाट रेस्पोन्स एकदमै राम्रो पाइरहेछौँ। जतिजनाले आएर हेर्नु भएको छ सबैजनाले एकदमै राम्रो फिडब्याक दिनुभएको छ। धेरै धेरै धन्यवाद। प्लिज यो विषयवस्तु हजुरहरू सबैजनाले हेरिदिनु पर्नेछ, हामीलाई एक मौका दिनुपर्नेछ। त्यही भएर नहेर्नु भएको दर्शकहरूले पनि एकचोटि चाहिँ म अनि मेरो बच्चाहरू सबजनालाई चाहिँ प्लिज एकचोटि मौका दिन हलसम्म आइदिनु होला। हामीले अलिकति मेहनत गरेका छौँ। यदि मन परेको खण्डमा सबैतिर सेयर गरिदिनु होला अनि आफ्नो साथीभाइ सबैजनालाई चाहिँ यो फिल्म हेर्नको लागि आग्रह गरिदिनु होला। अरू यही हो, मन प्रफुल्ल छ। अब यस्तै हो।
के छ व्यापारबाट दर्शकको माया त छँदैछ, कतिको सन्तुष्ट हुनुहुन्छ?
व्यापारबाट त सन्तुष्ट भन्दा पनि यो जुन यो काम गऱ्यौँ, यो कथावस्तु गर्ने भन्ने आँट गऱ्यौँ, त्यसैमा मलाई चाहिँ सन्तुष्टि मिलिरहेको थियो। अब अहिले यो व्यापार भन्दा पनि सबैजना अडियन्सले दिनुभएको फिडब्याकमा एकदम आत्मसन्तुष्टि मिलिरहेछ।
ए नाजिरजी, अब आज कस्तो पाउनुभयो? के अलि फरक केही पाउनुभयो कि?
के छ
सबैजना आज चाहिँ एउटा चाहिँ एकदमै इमोसनल कुरा भएको चाहिँ आमा र कम्युनिटीबाटै ट्रान्सवुमन आउनु भएको रहेछ। अनि उहाँले कथा सुनाउनु भयो, अब अलिकति त मिडियामा नि भन्नुभयो, अनि अलिकति चाहिँ हामीसँग पछाडि कुरा गर्दै पनि हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो माइत घर सबै छोडेर काठमाडौँमा आफ्नो छोरीलाई, ट्रान्सवुमन छोरीलाई लिएर बसिरहनु भएको छ। अनि उहाँहरू दुईजना नै आमा छोरी यसरी फिल्म हेर्न आउनु हुँदाखेरि चाहिँ अनि त्यो सुन्दा मात्रै पनि कस्तो प्राउड फिल भएको मलाई चाहिँ जेन्युनली। अनि हामीले चाहेकै त्यस्तै हो होइन, त्यस्तै आमाहरू, त्यस्तै उदाहरणीय छोरीहरू चाहिँ आइरहनुहोस्, देखिरहँ होइन। जति शक्तिशाली छ गुलाबीको चरित्र, सबैजनालाई आँट आओस्, न कि समुदायको मान्छेहरूलाई मात्रै, त्यो बाहेक अरू पनि धेरै लेभलमा, धेरै विषयमा, धेरै हिसाबले डिस्क्रिमिनेट भइरहेको सबैजना मान्छेलाई त्यत्तिकै पावर आओस् अनि भोकल भइदियोस् सबैजना भन्ने चाहिँ आश पलाइरहेको छ।
यता तपाईँले कस्तो पाउनुभएको छ? तपाईँको साथीभाइहरू धेरै आउनुभएको छ हेर्न।
अब भन्न
अब सबभन्दा त पहिला हाम्रो आटिलो है, दरिलो एकदम यो विषयवस्तुमा उठाउने हाम्रो डिरेक्टर साहब समुद्रजीलाई चाहिँ
क्ल्यापिङ गर्नु
अहिलेसम्म हाम्रो विषयवस्तुमा जहिले पनि हाँसेको पात्र, जहिले पनि हामीलाई त्यो जे जे के के शब्दहरू उच्चारण गर्छन् नि, म त अब यो शब्द सुन्दा सुन्दा म अहिले भन्न चाहदिनँ मिडियामा होइन। अब यो विषयवस्तुमा चाहिँ उहाँले एकदमै मेहनत गर्नुभएको छ र म यहीँबाट अपिल गर्न चाहन्छु कि यो सबै राष्ट्रिय समाज र राजनीतिज्ञहरूले पनि हेर्नुपर्ने फिल्म हो, यो एउटा मुभी हो जुन चाहिँ यो हरेक घर घरमा भएको घटना, यो हाम्रो कम्युनिटीको लागि मात्र होइन, यो हरेक मान्छेको छ, पीडा छ होइन, एउटा डार्क सेक्रेट छ नि सबैजनाको, त्यही हो।
तपाईँको बुवा मम्मीले नै अस्ति हेर्नुभएको थियो होइन, रुनु पनि भएको थियो, घरमा गएर चाहिँ के भन्नुभयो?
हजुर, अब मलाई चाहिँ घरमा चाहिँ पहिला त्यस्तो नगरे हुन्थ्यो भन्छ नि होइन, नगरे हुन्थ्यो। अब त्यही हो। अब मैले फिल्म पनि खेलेँ होइन, अब थुप्रै गरेँ होइन, तर मैले पाएँ भनेको के त संसारमा एउटा बा आमा, मेरो फ्यामिली पाउनु नै त्यो मेरो एचिभमेन्ट र अवार्ड हो मेरो लागि। किनकि चेन्जेस भनेको त्यसरी आउँछ भनेको।
फिल्ममा जस्तै होइन, जस्तो नाजिरजीलाई अब गुलाबी देव होइन, त्यति बेला जुन थियो परिवारबाट, विशेष गरी आज बुवाबाट होइन, त्यस्तो तपाईँले कहिले त्यस्तो भोग्नु पऱ्यो कि परेन?
गुलाबीलाई होला नि, देवबहादुर थापा, गुलाबी थापालाई
किन भोगिनँ हौ त्यो जमानामा कति भोगिनँ होला, अहिले त्यति भोगेर त म यति स्ट्रङ भएको छु। त्यही भएर त, त्यति भोगाइ भएर त गुलाबीले आवाज उठाइरहेछ, केही गर्नु पर्दैन भनेर छ त होइन।
सही हो,
हो, त्यही हो, सबैजनालाई अधिकार छ बाँच्न अधिकार, बोल्न, सबै चिज गर्न अधिकार दिएको छ, तर राज्यले सुन्नुपर्ने हो, समाजले सुन्नुपर्ने।
सही हो।
त्यही भएर हरेक घर घरका फ्यामिलीहरूले आएर हेरिदिनु भन्न चाहन्छु म त।
कुनै त्यस्तो घटना सम्झिनुहुन्छ अहिले आफ्नो त्यति बेला भोगेका केही?
अब त्यस्ता घटना कति छ कति है, अब म भन्न चाहदिनँ होइन। अब त्यस्तो घटनाहरू अब
होइन, अब म उसले चाहिँ हाम्रो वर्कसपको बेलामा, राइटिङको बेलामा सुनाउँथेँ है उसलाई स्कुलमा भएको कुराहरू। अनि त्यो बेलामा राइटिङको बेलामा पनि हामी ऊ अरू साथीहरू पनि आउनुहुँदा अनि अब हामीलाई त अब त्यही एउटा स्टोरी थियो दिदीसँग, त्यसको स्क्रिन प्लेमा बस्दाखेरि चाहिँ उनीहरूले ऊ त क्या आँटिलो छ अनुपम त क्या ए मलाई यस्तो गर्थ्यो भनेर ड्याङ्का ड्याङ सुनाउँछ, तर हामीलाई चाहिँ मनमा यस्तो गाह्रो हुन्थ्यो होइन, तर ऊ त यस्तो इजिली सुनाइदिन्थ्यो क्या। अनि त्यो पावर चाहिँ छ, अनि त्यो उसको जुन पावर छ त्यो भएर पनि हाम्रो डिरेक्टरले उसलाई as an mother character cast गर्नुभएको छ। अनि she is the mother.
mother नभनौँ न अहिले, न त अहिले
ए
अब
मान्छेहरूले हेर्दै
फिल्ममा के छु के छु त्यो त अलिकति म त गुन्डिनीको रोल
इन्द्र हो सस्पेन्स
गुन्डी
सो स्विट हेर्नु पऱ्यो नि होइन।
सही हो,
हेर्नु पर्यो नि त अहिले के छ हट्टी नटीको क्यारेक्टर त्यो त।
सही हो।
ओके, सुशीलजीबाट
उसको हुन नसकेको ज्वाइँ।
ए धोका दिन मेरो छोरीलाई,
के भन्नुहुन्छ त अब मम्मीलाई के भन्नुहुन्छ त?
ए मम्मी होइन है।
पहिलो कुरा त म हाम्रो डिरेक्टर समुद्र भट्टजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, जसले चाहिँ यति धेरै आर्ट गरेर यो फिल्म बनाउनु भयो होइन।
मलाई रुलाउनु भयो सबजना।
यो चाहिँ नेपालको लागि मात्रै नभएर एउटा ब्रह्माण्डको लागि एउटा युनिभर्सको लागि एउटा सबैले हेर्नुपर्ने फिल्म जस्तो लाग्छ, जसको चाहिँ भाषै हुँदैन, एउटा इमोसन्सहरू छ जुन इमोसन्सलाई मान्छेले चाहिँ बुझ्नै पर्ने हुन्छ होइन। अब त्यही हो, मैले यसमा एउटा इन्द्र भन्ने क्यारेक्टरको रोल निर्वाह गर्न पाएको छु, जसमा चाहिँ मलाई दर्शकहरूले आएपछि चाहिँ होइन धेरैजनाले मलाई एकदमै अब त्यो क्यारेक्टरलाई चाहिँ गाली गरिराख्नु भएको छ होइन। अनि मलाई त्यो कुरा चाहिँ एकदम मन परिरहेको छ होइन। अनि त्यही हो, म यो फिल्ममा हाम्रो गुलाबी उहाँले गर्नुभएको काम, नाजिर हुसेनले गरेको कामलाई एकदम एप्रिसिएट गर्छु र उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। मैले उहाँलाई भन्दै नै आइरहेको छु होइन, र एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ होइन, सपोर्ट गरिराख्नु भएको छ र दर्शकको हामीले आँखामा आँसु देखिरहेका छौँ होइन।
मैले त यसरी गर्छु।
त्यो भएर पनि एकदम खुसी मिल्छ, खुसी भइरहेको छु म। ओके समुद्र, जस्तो यो फिल्म तपाईँहरूको अब बाहिर पनि छ होइन,
हजुर
उताबाट चाहिँ यहाँ नेपालमा चलिसकेपछि कस्तो आएको छ, उताबाट के भन्नुभएको छ, के कुरा छ?
हजुर, होइन उताबाट त अब यो खास यो हामीले अर्कै यो रस आवरमा चाहिँ किन रिलिज गर्यो भन्दा यसको एउटा उद्देश्य छ हाम्रो, केही टाइमपछि भनौँ होला, थाहा पाउनुहुन्छ तपाईँहरूले पनि।
त्यो भनौँ ल,
अनि बाहिरबाट राम्रै रेस्पोन्स छ, किनकि ओहो नेपालमा यस्तो चिजहरू एक्सेप्ट भइरहेछ होइन, स्वीकार्य भइरहेछ।
केही समयमा।
हामीलाई मेन भने दर्शकले साथ दिइरहनु भएको छ, यही हो क्या जित भनेको, पैसा त कमाइएला होइन, यही हो जित।
ओके नाजिर चाहिँ लास्टमा है, जस्तो अब यो तपाईँ यो फरक गेटअपमा फरक क्यारेक्टरमा तपाईँले फर्स्ट टाइम यसरी गर्नुभयो, चलचित्र क्षेत्रबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभएको छ साथीभाइबाट?
हजुर, यस।
कति नायिकाहरूले त पोस्ट पनि गर्नुभएको थियो, कतिले हेर्न खोज्नुभएको थियो,
नायिकाहरूले लाइक एकदम धेरै नायिकाहरूले चाहिँ एकदम नायिकाहरू आर्टिस्ट साथीहरूले चाहिँ फिमेल आर्टिस्ट साथीहरूले चाहिँ एकदम के अरे कम्प्लेक्स भएको कि के भएको भने अङ्ग्रेजी वर्डमा भन्नुभएको थियो। सो बेसिकली उहाँहरूले चाहिँ एकदम के भन्छ
त्यस्तो सपोर्ट गर्नु भएको छैन खासमा, जतिले गर्नुभएको छ उहाँहरू नजिकको साथी हुन्छ, तर हामीलाई इन्डस्ट्रीबाट चाहिँ सपोर्ट मिलेको छैन अहिले, त्यस्तो मिल्नुपर्ने सपोर्ट चाहिँ मिलेको छैन। सायद अब मैले विषयवस्तु नै चेन्ज गरेँ कि त्यो पनि हुनसक्छ होइन, विषयवस्तु नै फरक पऱ्यो कि, तर इन्डस्ट्रीबाट चाहिँ हामीलाई अहिलेको पिरियडमा चाहिँ कोहीबाट पनि सपोर्ट मिलेको छैन। केही आंशिक नजिकको दाईहरू दिदीहरूले गर्नुभएको छ, तर होल इन्डस्ट्रीले चाहिँ गर्नुभएको छैन। तर ठिक छ, हामी ओके छौँ, हामी ठिक छौँ।
कस्तो लाग्दो रहेछ यस्तो विषयमा फिल्म बनाउँदा पनि?
मलाई त अहिले त कस्तो त्यो आफैले आफैलाई प्राउड फिल लागिरहेछ होला, मेरो कमी कमजोरी छ, तर एटलिस्ट अघि अनुपमले भनेको चाहिँ एटलिस्ट हामीले ल्याउन त सक्यौँ नि त, ल्याउन सक्यौँ नि।
सपोर्ट नहुँदा चाहिँ कस्तो
मन परिरहेछ, झन् झन् मन परिरहेछ। यो च्यालेन्ज हो नि त, नेक्स्ट टाइमलाई त अझ मजबुत भएर आउनु पायो नि त। ओ ब्याकअपमा कोही हुँदैन है, एक्लै भइन्छ है, आफ्नो टिम बाहेक कोही हुँदैन है गाइज, बी रेडी भन्न पाइन्छ। अनि यसले त एकदम ऊर्जा प्रदान गरिरहेछ अहिलेलाई चाहिँ।
कस्तो एक्सपेक्ट थियो फिल्म चल्नुभन्दा अगाडि यो क्षेत्रबाट?
मलाई सबैजनाले चाहिँ ओहो नयाँ चिजमा काम गरिरहेछेस् नानी होइन, नयाँ विषयवस्तु छ, राम्रो गरिरहेछेस् भन्ने अलिकति पोजिटिभ कुराहरू आउँछ, जस्तो पोजिटिभ सपोर्ट आउँछ भन्ने जस्तो लागिरहेको थियो। तर अहिले त्यो चाहिँ एकदम उल्टो भइदियो।
यो भइरहँदा फेरि अब फेरि नेक्स्ट फिल्म नबनाऊ भन्ने आउँछ तपाईँलाई?
अब लाग्दैन नि मलाई, झन् गर्ने मान्छे हो म त यस्तो मान्छे हो कि यो जेसुकै होस् तर अर्को प्रोजेक्ट झन् गर्ने हो, सपोर्ट गरे गरौँ नगरे नगरौँ, म फरकै काम गर्ने मान्छे, म फरकै काम गरिरहेको छु, मलाई प्रब्लम छैन।
नाजिरजी के भन्नुहुन्छ?
हजुर हजुर
हेरेको हेरे भयो, आज अर्कै रूपले
उहाँको यस्तो प्रतिक्रिया आयो त सपोर्ट छैन भन्ने कुरा।
होइन, फेरि त्यस्तो होइन, सबैजना बिजी हुनुहुन्छ आफ्नो काममा।
मलाई।
अनि कहिलेकाहीँ म आफै पनि सुटिङमा हुँदा कति चिजमा इन्भल्भ हुन पाउँदिनँ, त्यो चित्त दुखाइको कुरा त होइन। तर एउटा लोभ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ म आफै पनि स्वयं मेरो धेरै कलाकार साथीहरू हुनुहुन्छ सँगै काम गर्ने, उहाँहरूले फरक काम गर्नुहुँदा त एउटा कमर्सियली काम गरिरहेको हुन्छ, त्यो त गरिरहन्छौँ, आइरहन्छ गइरहन्छ होइन। तर चरित्रमा अलिक मजालाई दुःख पाएर अलि अलि मेहनत गरिरहँदाखेरि चाहिँ मैले जसरी मेरो अरू साथीहरूलाई हेल्प गर्छु, उहाँहरूको बिछट्टै फरक काम आउँदाखेरि चाहिँ आश चाहिँ हुँदो रहेछ उहाँहरूले पनि, ए मैले उहाँको चाहिँ उहाँले दिल ज्यान लाएर काम गर्नुभएको आउट अफ the box. अब कहिलेकाहीँ त सँगै काम गरिरहेको साथीहरूले पनि त्यो सोच्नै सकिँदैन नि होइन, बिछट्टै अर्कै क्यारेक्टरमा काम गरिरहँदाखेरि चाहिँ ओहो बवाल गऱ्यो भनेर चाहिँ मैले एकदम मनमा केही नराखिकन म त झन् अझ ए भेट्न गइदिने हो होइन, उहाँहरूलाई त फुलको गुच्छा लिएर के के गरेर भेट्न गएर बधाई दिने खालको मान्छे हो म। मलाई मनदेखि मन पऱ्यो भने कसैले एकदम मरेर मेरो साथीहरूले चाहिँ त्यो डेप्थमा गएर आफूलाई ज्यान फालेर काम गरेको छ, मैले बिछट्टै साथीहरूको फरक रूप देखेँ भने चाहिँ म मेरो मनमा केही हुँदैन। म जतिको खुसी मेरो साथीहरूको सफलतामा धेरैजनालाई पनि थाहा छ होइन।
म झन् धेरै खुसी हुने मान्छे हो। अनि मैले यसरी ज्यान दिएर दिल ज्यान दिएर मरेर काम गर्दाखेरि चाहिँ एकचोटि चाहिँ हेर्न आइदिएको भए या एकचोटि चाहिँ फोन गरेर ल तँलाई के हेल्प चाहिन्छ भने भन है भनिदिनु मात्रै भएको भए पनि मजा आउँथ्यो होला भन्ने हो होइन। तर त्यो भनिरहँदाखेरि त्यही फेरि सबैजनाको फेरि आफआफ्नै कामहरू छ, कतिजना सुटिङमा हुनुहुन्छ, कतिजना वर्कसपमा हुनुहुन्छ होइन।
मिलाउनु पर्दैन क्या, जे हो त्यही भनौँ न।
होइन
होइन, ठिकै छ। फिल्म इन्डस्ट्रीबाट सपोर्ट नभए पनि हामीलाई दर्शकको
दर्शकहरूको
दर्शकको सपोर्ट।
सपोर्ट छ हो।
दर्शकहरू हाम्रो हो
दर्शक भगवान रूपी दर्शकहरू आएर हेर्दै हुनुहुन्छ, त्यही नै ठुलो कुरा हाम्रो लागि त।
त्यही। Yes, thank you so much.
जय गुन्यु चोलो, जय नेपाल।
जय गर्नु।